यतातिर ध्यान दिनु होला है।
हाम्रो यहाँ विशाल प्रतिमा सुम्निमा पारुहाङको जहाँ बन्दैछ, उहाँ तपाईँ चाहिँ यहाँ स्थानीय भएर चाहिँ नजिक भएर चाहिँ उहाँले धेरै कुरोमा चाहिँ साथ दिँदै गरेको हुनाले गर्दाखेरि हामीले सधैँ उहाँको भनौँ न एउटा दिलदेखि जुन देशको लागि र जनताको लागि गरिराख्नु भएको छ, सधैँ गरिराख्नु होला। र हाम्रो एकजना उहाँकै आखिरी हाम्रो जिन्दगी कति रहन्छ र होइन, दुई दिन बाँच्दाखेरि कसैसँग नराम्रो भइकन तपाईँ चाहिँ राम्रो काम गरेर जाउँ। अझै विरोधी साथीहरूलाई हाम्रो सलाम छ, जति पनि दुःख गरिरहेको छौँ हामीले उहाँहरूको लागि पनि गरिदिरहेको छौँ नि त होइन र। हामी त उहाँहरूले त तपाईँ चाहिँ हामीलाई मात्रै विरोध गर्नुहुन्छ, तर विरोध गर्ने साथीहरूको लागि हामीले दिनरात नभनिकन तपाईँ चाहिँ खटेर उहाँहरूको लागि पनि नाम राखिदिइरहेको छौँ, नेपाली बहादुर भनेर होइन। त्यति भन्दै मेरो दुई शब्द यहाँ राख्दै म हाम्रो बहिनीलाई र उहाँ बहिनीलाई सम्मान गर्दैछु। साराले हामीले सम्मान गरेकै उहाँलाई।
ल, धेरै धेरै धन्यवाद। हामी एक्लैले गरेको होइन, सबै श्रमदाताले चाहिँ उहाँलाई हामीले सम्मान गरेको। ज्ञानजीले भनिहाल्नुभयो, सबैजना।
सबै श्रमदाताहरूले चाहिँ समला राईलाई चाहिँ भव्य यहाँ चाहिँ सम्मान गर्नुभएको छ साथीहरू।
यो चाहिँ हामीले अस्ति बनाएको है साथीहरू, यो हामीले बनाएको। खाना पाक्यो, खाना पाक्यो है साथीहरू, खानु आउनु होला। खाना पाकिसक्यो, यहाँ आउनु होला खानुलाई।
धमाधम यहाँ चाहिँ खाना बन्दैछ साथीहरू। यो चाहिँ श्रमदाताहरूको लागि हो पुरै।
ए सानीले चाहिँ अचार ल्याइदिनु भएको रहेछ यहाँ। श्रमदाताहरूलाई अचार, अचारै।
अनि यहाँ सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यहाँ सार्नु भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। हेलो नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा गाइजहरू। अनि आज चाहिँ फेरि पनि हामी हिँड्नु लागेको श्रमदानमा गाइजहरू। ओह गर्मी छ, गर्मी छ, कसरी जाने होला, के गर्ने होला गर्मीमा।
यो दिदी त अस्ति पनि टाउको माथि लगाएर
श्रम गर्नु हिँड्यौँ है हामी चाहिँ। हिँड्नु सानी।
मिङै कान्छ कान्छ
बाई बाई, काममा जाने मजाले। हिँड्यौँ है फेरि साथीहरू हामी चाहिँ। अस्ति पनि गएको,
श्रमदान हामी कहिले काहीँ जाँदछौँ,
आज पनि हिँड्यो सिन्धे डाँडामा।
कहिले काहीँ हामी डेली त जान सक्दैनौँ, यसो बेला मौकामा जाँदा गर्दछौँ। 84 वर्षको बुढी मान्छेलाई के उमार के भन्ने लगेको छैन फेरि। छोराले
हाम्रो हाइवे चाहिँ नजिकै छ साथीहरू। यहाँदेखि चाहिँ हामी टेम्पोहरू चढ्छौँ। हाम्रो टेम्पो चाहिँ यो होला पक्कै पनि।
टेम्पो पनि आइसकेछ।
फाइनली टेम्पो
होइन
श्रमदाताहरू ल हेर्नुहोस्।
लु कता कता मिलाएर लु तिमी आमा छोरा भन्ने सब त्यहीँ बस्छ, हामी तिनजना एकतिर बस्छौँ। ल ल ल
हिँड्यौँ सिन्धे डाँडा टेम्पोमा बसेर।
होइन, यहाँ ढुङ्गा लोड गरेको होला,
ओहो यता पनि पो रहेछ त हौ
ढुङ्गा लोड गरेछ होला।
हल्का।
ओ बा ढुङ्गा
यता चाहिँ के हो, श्रमदाताहरू नै हो कि के हो अगाडि?
अर्जुन पऱ्यो नि, सुँगुर खाँदै नि हो बरु यस्तो गाडीमा भरे सुँगुर खाँदै गरेर आउनु होला भनेर।
ल हामी चाहिँ आइपुग्यौँ यहाँ सिन्धे डाँडामा श्रम गर्नुको लागि साथीहरू।
अनि 200 रुपियाँको त यहाँ आएको तल आएको कति 200
परमेश्वर घाम चाहिँ नलागोस्, घाम चाहिँ नलागोस् परमेश्वर।
तल आएको कि त्यही मिलाएन त्यहाँ भन्न। अनि त्यो भाइलाई त अनि
ल गाडीहरू यहाँ
भाइ
यो सबै श्रमदान गर्नेहरूको होला है गाडीहरू।
दुइटै हो त नि हाम्रो 600 अनि तल यहाँको 200। ले यो राख।
परमेश्वर परमेश्वर घाम नलागोस्, ए परमेश्वर घाम नलागोस्, मेरो अनुहारको रोशनी उठ जाएगा। ल श्रमदाताहरूको बाइकहरू गाडीहरू देख्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्म। घरको सम्मानलाई कतिको माया गर्दो रहेछ हेर्न सक्नुहुन्छ है त। अब हामी चाहिँ चल्दिएको साथीहरू। ल अब हामी लाग्यो कामतिर।
टोपीभित्र लाउनु पर्यो।
आज चाहिँ काम के के रहेछ त?
म त अनि अप्ठ्यारो पो।
सानी चाहिँ कहाँदेखि आउनुभएको? खोर्सानी त श्रमदान गर्नुको लागि, देश बनाउनुको लागि, देश बनाउनुको लागि।
खोर्सानी त्यो त निकालिदिनु
ल ल है, श्रमदान गर्ने श्रमदाताहरू चाहिँ।
अनि यो चाहिँ साथीहरू सामग्री राख्ने ठाउँहरू रहेछ, हेर्नुहोस्, बेल्चाहरू अनि पानीहरू।
बेल्चा, आमामा बेल्चा, औजार सामग्री कक्ष, पानी वितरण कक्ष, प्राथमिक उपचार कक्ष। अनि यता चाहिँ किचन रहेछ क्या गाइसहरू, किचन। भात खाइसक्नु भएको हो कि भर्खर हो कि भर्खर रहेछ हौ कराई।
हामी त हामी डेली त आउँदैन, हामी कहिले कहिले महिनामा एक दुईचोटि आउँछौँ।
यहाँ चाहिँ नाम दर्ता गर्दैछौँ है हामी चाहिँ।
श्रमदाता तथा जानकारी कक्ष यहाँ आउन सक्नुहुन्छ साथीहरू जानकारीको लागि चाहिँ। अनि यहाँ चाहिँ मान्छेहरू कोही हाइकिङ, धेरै जस्तो श्रमदान अनि हाइकिङ पनि आउने गर्छ चिने डाँडामा चाहिँ धेरै जस्तो मान्छेहरू। नाम चाहिँ दर्ता गर्नुपर्छ अरे साथीहरू, हामीले चाहिँ अघिल्लो हप्ता चाहिँ गरेको थिएनौँ के, अनि सो आज चाहिँ हामी गर्दैछौँ यहाँ।
यता चाहिँ किचन रहेछ है गाइसहरू, किचन खाना खाने श्रमदाताहरू चाहिँ खाना खाने ठाउँ रहेछ। किचन खाना पकाउने श्रमदाताहरू चाहिँ यहाँ र खाना।
पूजा लेखिदिनु। पूजा दिइराख्न।
नि त्यही होस्।
हे तेरेका हो किचनमा लिने पनि किचनमा दिनु भन्दैछ नि।
के ए सानीले चाहिँ अचार ल्याइदिनु भएको रहेछ यहाँ। श्रमदाताहरूले अचार, अचारै
पकाउनेहरू फाल्टै हुँदो रहेछ।
भान्से फाल्टै, ल भाँडा धुने फाल्टै।
ल यहाँ चाहिँ धमाधम श्रमदान हुँदैछ, कति बेलादेखि आउनुभएको होइन। तलतिर चाहिँ झ्यारहरू सबै फार्नु हुँदो रहेछ, कसैले चाहिँ यहाँ ढुङ्गो, कसैले चाहिँ यहाँ फारफुर, यहाँ यति गरिसक्नु भइसक्यो फारफुर चाहिँ। अनि हामी चाहिँ डाँडातिर गर्छौँ होला। यो चाहिँ तलतिरको भाग हो साथीहरू, देख्न सक्नुहुन्छ है।
ल यहाँ सार्नु भएछ सुम्निमा पारुहाङ।
उताबाट रहेछ हाम्रो ठाउँ हाम्रो गाउँ राम्रो
यतै गरौँ।
अनि यहाँ चाहिँ फुल रोप्नुको लागि गमलाहरू पनि रेडी भइसकेको छ यतातिर चाहिँ।
रक्सी चढाउन मनाइ छ अरे।
अनि यहाँदेखि चाहिँ धरानको भ्यू दामी देखिरहेछ।
आज हामीले काम गर्ने ठाउँ, हामीले आज काम गर्ने छैन।
अस्ति हामीले बनाएको गाइसहरू यो कस्तो खतरा छ, हामीले बनाएको यहाँ देख्नु होला।
हुन्छ भने मैले भनेको बाटो खनिराखे हिँड्नु पाइन्छ भनेको यही हो।
हो हो
रक्सी खनिराखेको थिएन हिँड्नु पाइयो होइन।
हो, धमाधम श्रमदान हुँदैछ यहाँ।
कोही चाहिँ तलतिर कोही चाहिँ यतातिर गर्नुहुँदैछ।
दानमा चाहिँ राजेश खिमलिङ सर पनि आउनुभएको रहेछ।
खन्ने अरे हामी त नलेखा हिँड्छ होइन। के थाहा त यहाँ खन्नुपर्छ हो।
होइन, ठिकै छ, पालै पालो गरौँ न।
उहाँ त के छ
राजेश खिम्ने।
फेसबुकमा मात्रै हेरेको।
हजुरको घर चाहिँ कहाँ?
खै हामी उता जानु भन्नुभयो अनि
खोर्सानी।
ए
लु फेरि हामी चाहिँ माथि जाँदैछौँ है, माथि जानु हामी चाहिँ काम गर्नुलाई। यहाँ चाहिँ तल चाहिँ टन्नै देखाऊ, तल चाहिँ
टन्नेर छ होइन, यहाँ काम नगरेर ढुङ्गा टिप्नु आएकोहरू घरि तल घरि माथि।
झारू खेल्नेहरू चाहिँ तल शीतल चाहिँ यतै थियो,
के
घामले पनि पोल्दैन हामीलाई चाहिँ, घामले
तल शीतल चाहिँ यता थियो है।
त्यो त आफ्नो आफ्नो उ हो नि त।
आफूलाई चाहिँ घामले
ल अब हामीलाई पनि यही काम गर्नु पठाउनु भयो, अब हामी पनि यही गर्छौँ।
सिँढी बनाउनु हुँदैछ है, सिँढी। भाइले पनि यहाँ खतरा श्रमदान गर्दैछ, किला ठोक्दै। ए ए ए ए ए ल देश बनाउँदैछ भाइले, देश।
ढुङ्गा बसेन नि दाजु, त्यो यता ढुङ्गाको उयोले गर्दा ठ्याक्कै बसेन, यता मजाले नबसेको।
ल है ढुङ्गा बोक्नु हुँदैछ यहाँ चाहिँ सबैजना।
साँच्चीकै यो ढुङ्गाहरू कस्तो खालको छ कि
सानीले पनि देश बनाउनुलाई सानीले पनि ढुङ्गा।
देश बनाऊ सबै मिली
देश बनाउने भने ढुङ्गा बोकेर देश बन्छ भन्छ यहाँ। ओ मन्दिर बन्छ यहाँ नि। सक्छ भने ल त्यो
ल सानीले पनि देश बनाउनुलाई हिँड्नु।
अनि बनाउने अन्त रनेक गर्नु पर्ने होइन,
यतातिर फेरि देश बनाउनु हुँदैछ अरू के, यहाँ देश बनाउनु हुँदैछ झ्यारहरू खेलेर यहाँ।
गर्ने भएको
माथि खन्दैछ यिन माथि।
के त्यो चाहिँ गिटी बटुलेको
ढुङ्गा बद्रेको यो पछि उयो सोलिङ घर मुनि उमा पुर्नुको लागि
सोलिङको लागि
यता चाहिँ ढुङ्गा टिप्नु हुँदैछ।
अन्त हामी पनि टिप्दैछौँ नि। म त भत्काइ पो दिन्छु होला हौ।
यता चाहिँ मम्मीले टिप्नु हुँदैछ है ढुङ्गा।
म त खन्ती लिएर आउनु पर्नेछ, खन्ती।
नल्याउनु ढुङ्गा
ढुङ्गा
ल साथीहरू यहाँ चाहिँ धमाधम श्रमदान हुँदैछ है गाइजहरू। यहाँ चाहिँ ढुङ्गा गर्दै हुनुहुँदो रहेछ। अनि फेरि यहाँ तल चाहिँ यो झ्यार यहाँ चाहिँ उखेल्नु हुँदैछ है, पर परदेखि झ्यार उखेलेर। ल अनि यतातिर चाहिँ झ्यार धमाधम झ्यार, यतापट्टितिर चाहिँ काटिसक्नु भएछ झ्यारहरू, यता चाहिँ उखेल्दै हुनुहुन्छ। ल श्रमदाताहरू।
कसैले चाहिँ यहाँ पोथ्राहरू फार्नु हुँदैछ, यो अम्लिसोको पोथ्राहरू चाहिँ यहाँ झम्पलले।
हो सर, ढुङ्गा सिद्धियो, यता त्यो के बस्ने उहाँ आउनु भएर ठ्याक्कै रोक्नु।
अनि यो जुन चाहिँ यो ढुङ्गाहरू चाहिँ हामीले पन्सायौँ, यतातिर चाहिँ यो डाँडामा चाहिँ यो चाहिँ खोतेलेर झम्पलले खोतेलेर के हुन्छ हामीले चाहिँ यतातिर गऱ्यौँ।
सबैजना थोरै यतातिर ध्यान दिनु होला है।
काम पनि गर्दै थोरै ध्यान दिनु। त्यता पनि अब एकछिन अब चाहिँ धनराज सर हजुर पनि आइबस्नुहोस् न,
खोइ सानी।
आइपुग्नुहोस् त। अमृता तिमी आउन एकछिन।
अब चाहिँ यहाँ सम्मान कार्यक्रम हुँदैछ, सबै श्रमदाताहरू यहाँ चाहिँ भेला हुँदैछ।
ल सबैजनालाई जय माटो, जय देश, जय सुनिमा पारुहाङ भन्न चाहे। र अहिले खासमा यहाँ हामी सानो यो श्रमदान गर्दा गर्दै भेला भएको कारण चाहिँ सबैजनाले जहाँ चिर परिचित हाम्रो पुरानो श्रमदाता जो भनौँ न सर्दु काण्डदेखि लिएर अनि नगरपालिकामा रित्तो गाग्रीदेखि बोक्नु लिएर माननीयज्यू हर्क साम्पाङज्यूलाई यो लेभलसम्म ल्याउने हाम्रो महान श्रमदाता चेली होइन, हाम्रो के भन्छ हाम्रो समला साम्पाङ राईज्यू, उहाँलाई नचिने कोही पनि होइन छैन होला, किनभने उहाँ भनेको एउटा निस्वार्थ व्यक्ति र निस्वार्थ श्रमदाता हो। कतिले भन्नुहुन्छ उहाँ बोल्नुहुन्छ, तर उहाँ सही कुरामा मात्र बोल्नुहुन्छ, गलतमा कहिले पनि बोल्नुहुन्न। उहाँ जस्तो नै भएर सबैले नै यसरी समला बहिनी जस्तै भएर हामी सबै श्रमदाता यसरी मिलेर गयो भने सबै देश पनि बन्छ, सुन्निमा पारुहाङ त बन्छै बन्छ। र अर्को कुरो खुसीको कुरो के छ भने उहाँ हाम्रो यो सुन्निमा पारुहाङको सदस्यता पनि हुनुहुन्छ। यो रोबरमा कुनै पनि काम गर्दा उहाँले पनि साइन गर्नुहुन्छ र मात्रै यो कामहरू हुन्छ। र अहिले खुसीको कुरा के भने सुन्निमा पारुहाङ पवित्र स्थानमा उहाँ पनि अहिले के हुनुभयो त फेरि यहाँको स्थानीय भएर चाहिँ आउनुभयो, घर पनि किनिसक्नुभयो। यही खुसियालीमा, किनभने यहाँभन्दा खुसी त के हुन्छ र, कि जब पनि सुन्निमा पारुहाङ एउटा सुरक्षित ठाउँमा उहाँ अब घर बनाएर घर लिनुभयो। अर्को प्लस के भयो भने सुन्निमा पारुहाङमा कुनै पनि गतिविधि या नराम्रोहरू या गलतहरू हुन थाल्यो भने उहाँले के हो खबरदारी पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दा उहाँलाई चाहिँ हामी सबै श्रमदाताको तर्फबाट होइन सबैले नै उहाँलाई चाहिँ के हो भने एउटा सम्मान स्वरूप उहाँ जस्तो व्यक्ति चाहिन्छ र हामीले खोजिराखेको व्यक्ति यहाँ आइदिनु भयो र यहाँ लोकल भएर चाहिँ स्थानीय भएर बसिदिनु भयो। र अर्को हाम्रो लक्ष्मी तामाङ ज्यूले चाहिँ उहाँलाई हाम्रो समला बहिनीलाई चाहिँ घर बेच्नुभयो होइन। त्यसले गर्दा चाहिँ सबैजनाको तर्फबाट हामी एकदम खुसी छौँ र यसै सिलसिलामा चाहिँ आज थोरै हामी उहाँलाई सम्मान गर्दैछौँ। यो उहाँ सम्मान गरिदिनु होला भनेर हाम्रो आदरणीय केन्द्रीय सदस्य क्युआरटी कमान्डर हाम्रो ज्ञानु चामलिङज्यूबाट चाहिँ थोरै सम्मान गरिदिनु होला भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु।
खास गरी चाहिँ यो सम्मान भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो बहिनीले हिजोको दिनदेखि सङ्घर्ष गर्दै आउनुभएको र हामी सबैले सङ्घर्ष गरेका छौँ। यहाँ सबैले सबैको योगदान छ, सबैको तपाईँ then छ। आज तपाईँ चाहिँ हामीले ग्राउन्डमा काम गर्ने मात्रै नभएर भौतिक, आर्थिकदेखि लिएर नैतिक सपोर्टको सबैको साथ छ। र आज हाम्रो बहिनीले चाहिँ तपाईँ चाहिँ हिजो डे वानदेखि काम गर्दै काम गर्दै काम गर्दै आएर उहाँलाई हामीले आज सम्मान गर्नुपर्छ भन्ने कुरो चाहिँ अब के भनेदेखि उहाँ हिजो हामी श्रमदानमा तल जुन धरानभित्रको अथवा यो पनि धरानै हो, फेरि पनि तपाईँ चाहिँ तल पनि हामीले उहाँसँग डे वानदेखि नै हामीले सँगै काम गर्दै आएको र आज हाम्रो यहाँ विशाल प्रतिमा सुम्निमा पारुहाङको जहाँ बन्दैछ उहाँ तपाईँ चाहिँ यहाँ स्थानीय भएर चाहिँ नजिक भएर चाहिँ उहाँले धेरै कुरोमा चाहिँ साथ दिँदै गरेको हुनाले गर्दाखेरि हामीले सधैँ उहाँको भनौँ न एउटा दिलदेखि जुन देशको लागि र जनताको लागि गरिराख्नु भएको छ सधैँ गरिराख्नु होला। र हाम्रो एकजना उहाँकै भनौँ न अहिले छिमेकी उहाँहरू हुनुहुन्छ र उहाँलाई मात्रै हामीले सम्मान किन गऱ्यौँ भन्दै गर्दाखेरि फेरि यहाँका स्थानीय ज्यूहरूलाई चाहिँ किन गरेन भन्ने खालको कुरोहरू आउँछ होला। त्यो चाहिँ तपाईँ चाहिँ हामीले कसरी उहाँलाई गरेको भनेर मैले भनिहालेँ अगाडि, किनकि हिजो चाहिँ तपाईँ चाहिँ हामी तल सङ्घर्ष गर्दैछौँ नजिक नजिक, आज तपाईँ चाहिँ यहाँका भनौँ न स्थानीय एकदमै मनका धनीहरू, किनभने आफ्नो वासस्थल उठाएर तपाईँ चाहिँ हामीलाई यो देशको लागि तपाईँ चाहिँ एउटा नामको लागि चाहिँ तपाईँ चाहिँ उहाँले आफ्नै वासस्थल उठाएर उहाँहरू सर्नु भएको छ। उहाँहरूलाई हामी सारा नेपालीबाट चाहिँ तपाईँ चाहिँ दिलदेखि नमन गर्न चाहन्छौँ। र हाम्रो बहिनीलाई चाहिँ तलदेखि फेरि यहाँ आएर एकदमै नजिकदेखि फेरि आएर राम्रो काम गर्दै गर्नु भएको छ, सबैले गरेको छौँ। फेरि पनि उहाँले चाहिँ नजिक भएर जतिखेर पनि तपाईँ चाहिँ उहाँले यहाँ देखभाल गरिराख्नु भएको।
गरेर खबरदारी गरिराख्नु भएकोले गर्दाखेरि उहाँलाई हामी सारा श्रमदाताबाट आज उहाँलाई एउटा भनौँ न हौसला स्वरूप दिनु त के सकिन्छ र, बाँचिन्जेल हामीले यसरी नै राम्रो काम गर्दै जाउँ होइन। 2 दिन बाँचिन्छ, हामी 2 दिनको पाहुना यो धरतीको, आखिरी हाम्रो जिन्दगी कति रहन्छ र होइन। 2 दिन बाँच्दाखेरि कसैसँग नराम्रो भइकन तपाईँ चाहिँ राम्रो काम गरेर जाउँ। अझै विरोधी साथीहरूलाई हाम्रो सलाम छ, जति पनि दुःख गरिरहेको छौँ हामीले उहाँहरूको लागि पनि गरिदिरहेको छौँ नि त होइन र। हामी त उहाँहरूले त तपाईँ चाहिँ हामीलाई मात्रै विरोध गर्नुहुन्छ, तर विरोध गर्ने साथीहरूको लागि हामीले दिनरात नभनिकन तपाईँ चाहिँ खटेर उहाँहरूको लागि पनि नाम राखिदिइरहेको छौँ, नेपाली बहादुर भनेर होइन। त्यति भन्दै मेरो दुई शब्द यहाँ राख्दै म हाम्रो बहिनीलाई र उहाँ बहिनीलाई सम्मान गर्दैछु। साराले हामीले सम्मान गरेकै उहाँलाई।
धेरै धेरै धन्यवाद। हामी एक्लैले गरेको होइन, सबै श्रमदाताले चाहिँ उहाँलाई हामीले सम्मान गरेको। ज्ञानजीले भनिहाल्नुभयो, सबैजना स्थानीय बराबरै हो। र हजुरले पनि लगाइदिनु होला, डिई सरले पनि। हजुर, ताली चाहिँ कोहीले बजाइदिनु होला ताली।
ताली।
ल सबैजना झर्नु होला यहीँबाट, होइन ढुङ्गा परेन, ढुङ्गाको लागि पर छ। ल झरो बिस्तारै बिस्तारै, चोटहरू लागेको हुनु पर्दैन।
ल ठुलो युट्युबर हो कि जस्तो पो लाग्यो मलाई सन्दीप।
यसले त्यस्तै अघि टिपेको यहाँ हेर्नु भुँडीमा लुगा ढुङ्गा सबै। अनि त्यो सबै अनि उमा भुइँमा राखिदिइराखेको छ। अनि होइन टन्सिल हुन्छ हौ दिदी, धेरै जिउ धेरै धापिएको छ भने यस्तो पियो भने त एक्कासी टन्सिल पो हुन्छ।
हुँदैन मलाई त। भयो एकछिन। ल है श्रमदानहरूको चाहिँ यहाँ श्रमदाताहरू कति धेरै हुनुहुन्छ यहाँ। ओ परदेखिको लिएर यता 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 यता। ओ झार पनि सक्नु लाग्नु भएछ अब त। लु गरौँ गरौँ बिस्तारै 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 गरौँ गरौँ गरौँ।
सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई अनुरोध, खाना पनि खुल्यो, तपाईँहरू बिस्तारै बिस्तारै खानातिर पनि लाग्न सक्नुहुन्छ। खाना खुलिसकेको छ है, सबैजना श्रमदाताहरूले खानातिर पनि लाग्नु होला है।
हजुर खाना पाक्यो खाना पाक्यो है साथीहरू, खानु आउनु होला। खाना पाकिसक्यो यहाँ, आउनु होला खानुलाई। अनि यहाँ चाहिँ खाना खानु लाइन लाग्दै हुनुहुन्छ। अनि हामी चाहिँ घरैबाट खाएर आउँछौँ कि, अनि हामी चाहिँ आउँदाखेरि खाजा पनि लिएर आउँछौँ। श्रमदानहरू त भर्खर आउँदैछ त। यो चाहिँ हामीले अस्ति बनाएको है साथीहरू, यो हामीले बनाएको, यो अस्ति बनाएको, आज चाहिँ कता कता छ। अनि अब चाहिँ हामी संस्कृति पार्क चाहिँ घुम्दै घुम्दै जाने भयौँ कि साथीहरू।
अब हामी जान्छौँ साथीहरू। अनि यहाँ चाहिँ खाना बाँकी रहेकोहरू चाहिँ यहाँ लाइन बस्दै हुनुहुन्छ। अब हामी चाहिँ सम संस्कृति पार्क घुम्दै जान्छौँ। त्यो चाहिँ नेक्स्ट भ्लगमा लाउँला। आजको लागि यति नै। हस् त, धन्यवाद।